गठबन्धनका बागी उम्मेद्वारलाई पुष्पकमल दाहाल प्रचण्डले मागे भोट। कैलालीमा काङ्ग्रेस कार्यकर्ताहरू आक्रोशित। निर्वाचन विरोधी गतिविधि गरे कारवाही गर्ने गृह मन्त्रालयको चेतावनी। 48 जना जनप्रतिनिधि विरुद्ध फौजदारी कसुर मुद्दा, 28 जना पक्राउ। आज राति 12 बजेबाट मौन अवधि सुरु। गोर्खामा काङ्ग्रेसका कार्यकर्ताद्वारा एमालेका कार्यकर्तामाथि आक्रमण, 4 जना घाइते। जेठ 4 गतेबाट लाइसेन्सको आवेदन खुल्ला हुने। पोखरामा काङ्ग्रेसका बागी उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ता। बागी उठेर पार्टी हार्यो भने कुनै पनि हालतमा माफी गरिने छैन, प्रधानमन्त्री शेरबहादुर देउबा। मतगणना नसकिँदासम्म सुत्नु हुँदैन, आँखा झिमिक्क गर्नु हुँदैन, फेरि मतपत्र च्यात्न सक्छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चिकित्सालयमा 2 दिन बिदाबारे अन्यल, 1-2 दिनमै निर्णय गर्ने मन्त्रालयको भनाई। मतदान र गणनामा तिरपालको व्यवस्था गर्न निर्वाचन आयोगको निर्देशन। गठबन्धन बनाउन प्रचण्ड र माधव कुमार नेपालको योगदान रहेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। देशलाई दुर्घटनाबाट जोगाउनका लागि पाँच दलीय गठबन्धन बनेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। कर्ण मल्लमाथि खनिए प्रधानमन्त्री देउबा लगाई एमालेको चाकरी गर्न थालेको आरोप। बुटवलमा एमाले वडा अध्यक्षका उम्मेद्वारको सवारीमा ढुङ्गा मुढा। देउबा, प्रचण्ड र माधव कुमार नेपालको गन्तव्य केही छैन। 30 गतेपछि गठबन्धन बागमतीमा सलल्ल। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एमालेसँग गठबन्धन गरेको भन्दै काङ्ग्रेस कार्यकर्ताबाट कुटिए माओवादीका अध्यक्ष। वैशाख 30 पछि केपी ओली गुट अन्त्य हुन्छ, नेता झलनाथ खनालको भनाई। मलाई भोट नहाल्ने मान्छे नर्क जाने, केशव स्थापीको चेतावनी। पोखरामा गठबन्धनका उम्मेद्वारले नजिते मुलुक दुर्घटनामा जाने नेकपा एसका श्रम मन्त्री नेता कृष्ण कुमार श्रेष्ठको चेतावनी। ललितपुरमा नेकपा एस एक्लियो, कतै काङ्ग्रेस माओवादी केन्द्रबीच तालमेल, कतै एक्लै भिडन्त। भारतसँग जोडिएको मधेसको सिमानाका भोलि रातिदेखि बन्द हुँदै। काङ्ग्रेसले 65 वर्षमै वृद्ध भत्ता दिने प्रतिबद्धता गरेको काङ्ग्रेसको भनाई। 2 दिनमा चितवनमा दुईवटा घटना, एकको निधन हुँदा एकजनाको काठमाडौँमा उपचार हुँदै। प्रचण्ड र आरजु राणाको अभिव्यक्तिमा काङ्ग्रेसको भनाई, धम्क्याउनु भएको होइन। निर्वाचनकै मुखमा कतै मारामार त कतै काटाकाट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोले सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका बागी उम्मेद्वारलाई भोट मागेका छन्। सत्तारूढ दल गठबन्धनले धनगढीमा आयोजना गर्न लागेको चुनावी सभा सम्बोधन गर्न कैलाली पुगेका प्रचण्डले कैलाली गाउँपालिकामा उपप्रमुखमा बागी उम्मेदवारी दिएकी लक्ष्मी सगौत वा थारूलाई सोमबार भोट मागेका हुन्। सोमबार कैलाली गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेसले भित्रभित्रै गठबन्धन विरोधी क्रियाकलाप गरेको समेत रिपोर्ट आफू समक्ष आएको भन्दै त्यसले तालमेलमा बाधा पुर्याउन सक्ने आशंका समेत व्यक्त गरेका छन्। उनले काङ्ग्रेसको गतिविधि गठबन्धनको भरोसा नभएको भन्दै आफ्नो बलबुतामा चुनाव लड्न समेत आफ्ना उम्मेद्वारलाई निर्देशन दिएका हुन्। सोही क्रममा उनले कैलाली गाउँपालिकाकी उपप्रमुखलाई उनले भोट मागेका हुन्। पाँच दलीय गठबन्धनको सहमति अनुसार कैलाली गाउँपालिकामा अध्यक्ष माओवादी केन्द्र र उपाध्यक्ष नेपाली काङ्ग्रेसको भागमा परेको छ। माओवादी केन्द्रकी लक्ष्मी सगत थारूले बागी उम्मेद्वार दिएकै थिइन्। गठबन्धनको उम्मेद्वार विरुद्ध बागी दिएको भन्दै उनलाई कारबाही गरिएको थियो, तर सोमबार भने उनले कारबाहीमा परेकी सगौत थारूलाई अत्याधिक मतले जिताउन समेत सार्वजनिक रूपमै अपिल गरेपछि गठबन्धनमा काङ्ग्रेसहरू आक्रोश भएका छन्। गठबन्धनमा काङ्ग्रेसको भूमिका राम्रो नदेखिएको संकेत देखिएको छ। माओवादी केन्द्रका अध्यक्षले भनेका हुन्, उसले ठाउँ ठाउँमा बागी उम्मेद्वार खडा गरेर चुनाव जिताउने प्रयत्न पनि गरिरहेको बताएका छन्। त्यसैले कैलाली गाउँपालिकामा माओवादी केन्द्रका अध्यक्षले आग्रह गर्दै यस्तो बताएपछि काङ्ग्रेस यति बेला निकै आक्रोश भएका हुन्। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले निर्वाचन विरोधी गतिविधि गर्ने, समाजमा शान्ति र सहिष्णुता बिथोल्ने तथा मतदातालाई स्वतन्त्र रूपले आफ्ना प्रतिनिधि छनौट गर्ने अवसरलाई प्रभावित पार्ने जो कोही कानुन बमोजिम कारबाहीको भागीदार हुने जानकारी दिएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी केही राजनीतिक दल, तिनका प्रतिनिधि तथा उम्मेद्वारबाट निर्वाचन प्रचार प्रसारका नाममा आपसी द्वन्द्व विवाद तथा झैझगडा छिटफुट घटना घट्ने गरेका निर्वाचन आचार संहिताको प्रतिकूलका केही क्रियाकलाप भइरहेका सूचना प्राप्त भएको जानकारी समेत हुँदै बताउँदै उसले निर्वाचन विरोधी गतिविधि गरे कारवाही गर्ने गृह मन्त्रालयले चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता शुक्रबार हुने स्थानीय निर्वाचनका लागि मङ्गलबार राति 12 बजेबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले मौन अवधिको पूर्ण पालना गर्न आग्रह गरेको छ। मौन अवधिमा राजनीतिक दल, नेता, उम्मेद्वार, कार्यकर्ता तथा भातृ सङ्गठनले के गर्न नहुने र के गर्न हुने जानकारी दिँदै आयोगले यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएको बताएको हो। मौन अवधिभर निर्वाचन प्रसार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशैलीमा गोष्ठी आदि गर्न पाइँदैन। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचारका सामग्री हटाउनु पर्ने उसले निर्देशन दिएको हो। दर्शकबिन, यसैबीच यता गोर्खाको आरुघाट गाउँपालिका 1 मनबुवामा काङ्ग्रेस कार्यकर्ताले एमालेका कार्यकर्तामाथि भीषण आक्रमण गरेका छन्। सोमबार राति चुनावी प्रचार प्रसारबाट फर्किँदै गर्दा श्यामचेतमा काङ्ग्रेस टोलीले छेकेर आक्रमण गरेको दावी गरिएको छ। आक्रमणबाट एमालेका गोपाल लामा, विक्रम लामा, बिर्खे लामा र राजु लामा गम्भीर घाइते भएका छन्। दिउँसो धोतालमा कार्यक्रम भएको थियो। त्यहाँबाट फर्किँदा करिब 7:45 बजे श्यामचेत आइपुग्दा त्यहाँ पसल थियो। खाजा खान लाग्दा काङ्ग्रेसका कार्यकर्ता आएर एक्कासी कुटपिट गरेछन्। स्थानीय वीरबहादुर लामाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पोखरामा काङ्ग्रेसका बागी उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। पार्टीको नीतिप्रति असहमति जनाउँदै पालिका चुनावमा पोखरा महानगरपालिकाको मेयरमा बागी उम्मेदवारी दिएका काङ्ग्रेसका नेता विमल बहादुर कार्कीले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। उम्मेदवारी फिर्ता लिएसँगै उनले गठबन्धनबाट मेयर पदमा उठेका धनराज आचार्य र नेपाली काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणा भाटलाई समर्थन गर्ने बताएका हुन्। कार्कीले हिजो सोमबार प्रेस विज्ञप्ति निकालेर पार्टीले उम्मेदवारी फिर्ता गर्नका लागि दिएको निर्देशन मान्दै आफ्नो उम्मेदवारी निष्क्रिय भएको उल्लेख गरेका छन्। साथीभाइको सल्लाह र अग्रज नेताहरूको आग्रहलाई मान्दै मैले नेपाली काङ्ग्रेस र गठबन्धनका आधिकारिक उम्मेद्वारलाई सघाउने निर्णय गरेको छु, प्रेस विज्ञप्तिमा उनले लेखेका छन्। मेरो उम्मेदवारी आजदेखि निष्क्रिय भएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बागी उम्मेद्वारलाई कुनै पनि हालतमा माफी नदिने चेतावनी दिएका छन्। हिजो सोमबार कैलालीको धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले बागीलाई कारबाही गर्ने चेतावनी दिएका हुन्। स्थानीय सरकार पनि जित्न जरुरी छ, बागीले उम्मेदवारी फिर्ता लिनुपर्छ। देउवाले भने, अहिले भन्न चाहन्छु, बागी उम्मेद्वारलाई कुनै पनि हालतमा सहिने छैन। बागी उठ्दा हामीले पहिले पनि हारेकै हो, अहिले पनि बागी उठेर पार्टी हार्यो भने म कुनै पनि हालतमा माफी दिने छैन, उनले चेतावनी दिएका छन्। सम्बोधनकै क्रममा देउवाले पालिका चुनावमा एमालेलाई जिताएर स्थानीय तह नै भङ्ग हुन सक्ने बताएका छन्। संसद विघटन गर्ने एमाले जिते उसले स्थानीय तह नै विघटन गर्न सक्छ, उनले भने संसद विघटन गर्ने चल्न नदिने, एमालेलाई जिताउनु भएको स्थानीय तह प्रदेश र संसद नै विघटन गर्न सक्ने समेत चेतावनी प्रधानमन्त्री शेरबहादुर देउवाले दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनले चुनाव नजित्ने अवस्था आए मतपत्र च्यात्न सक्ने आरोप लगाएका छन्। नेकपा एमाले पोखरा नगर कमिटिले हिजो सोमबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने, गठबन्धनले भोटले जित्ने होइन। अघिल्लो पटक भरतपुरमा हामीले देखेका छौँ, हारेपछि मतपत्र च्यात्ने, चपाउने, निल्ने गर्छ, उनले भनेका छन्। त्यसैले हामी मतदान दिनदेखि मतगणना नसकिदिएसम्म नसुती बस्नुपर्छ, आँखा झिमिक्क पार्नु हुँदैन। गठबन्धन भोटले नभई धाँधली र मतपत्र च्यातेर नतिजा आफ्नो पक्षमा पार्ने उनले आरोप लगाएका छन्। कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन झाडीमा जन्मिएको टिप्पणी समेत गरेका छन्। उनले गठबन्धनका नेताहरू आफ्नाहरूलाई भोट नदिए देश दुर्घटनामा पार्ने धम्की दिँदै हिँडेको भन्दै काङ्ग्रेसको बेहाल भइसकेको समेत बताएका। दर्शकबिन, यसैबीच यता बुटवल उपमहानगरपालिका 12 नेकपा एमालेका वडा अध्यक्षका उम्मेद्वारको सवारीमाथि ढुङ्गामुढा भएको छ। उम्मेद्वार देवी प्रसाद रेग्मी सवार बा 20 च 6785 को डबल क्याब गाडीमा साँझ 6:30 बजे ढुङ्गा प्रहार भएको जानकारी प्राप्त भएको छ। नयाँ गाउँ माविदेखि 150 मिटर भित्रको क्षेत्रमा प्रसारमा हिँडेका रेग्मीको गाडीमा 81 प्रहार भएको बताइएको छ। ढुङ्गा प्रहारबाट गाडीको सिसा फुटेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले समेत जानकारी दिएका हुन्। गाडीमा उम्मेद्वार रेग्मी सहित एमाले जिल्ला सदस्य सोमबहादुर विक सहित रहेका थिए। केही घाइते भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला निशानामा उम्मेद्वारहरू नै परेको खबर प्राप्त भएको छ। कतै खुकुरी प्रहार गरी, कतै मिठाईमा विष हालेर खुवाउँदै त कतै आत्महत्या गर्न बाध्य बनाइदिएछ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रबाट सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष र सदस्य पदमा उम्मेदवारी दिएका उम्मेद्वारहरूलाई मिठाईमा विष हालेर खुवाएपछि उनीहरू बिरामी परेका छन्। बिरामीको अवस्था चिन्ताजनक भएपछि उनीहरूले उपचारका लागि वीरगञ्ज पठाइएको छ। आइतबार दिउँसो मिठाई खाए लगत्तै वडा अध्यक्ष शेख इस्तिहार र दुई वडा सदस्यका उम्मेद्वार बिरामी परेका हुन्। परीक्षण गर्दा उनीहरूले खाएको मिठाईमा विष देखिएको चिकित्सकले बताएको प्रहरीले जानकारी दिएको छ। घर दैलो कार्यक्रममा रहेका उनीहरूमाथि विष हालेर मिठाई खुवाइएको थियो भने माओवादी केन्द्रले भने एमाले उम्मेद्वारको योजनामा विष हालेर खुवाइएको आरोप लगाएको छ। दर्शकबिन, यसैबीच वैशाख 23 गते मात्रै सिन्धुली चोकमा एमाले कार्यकर्ताद्वारा माओवादी केन्द्रका उम्मेद्वारमाथि आक्रमणमा परेका छन्। घर दैलो अभियानमा पुगेका नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष सदस्यका उम्मेद्वारमाथि एमालेका कार्यकर्ताले सामूहिक रूपमा आक्रमण गरेका हुन्। दर्शकबिन, यसैबीच इन्द्रवती गाउँपालिकाको झोलङ्गी पुलमा मतदाता भेट्दै आफ्नो एजेन्डा सुनाइरहेका इन्द्रवती गाउँपालिका 10 का उम्मेद्वार विनोद आचार्य सहित अन्य सदस्यमाथि एमाले नेताले सामूहिक रूपमा हमला गरेका हुन्। दर्शकबिन, यसैबीच यता सिन्धुली चोकमै एमाले उम्मेद्वारमाथि काङ्ग्रेस कार्यकर्ताले आक्रमण गरेका छन्। बलेफी गाउँपालिका 7 का वडा सदस्यका उम्मेद्वार लेखबहादुर तामाङमाथि काङ्ग्रेस वडा सभापति निर्बहादुर तामाङ नेतृत्वको समूहले आक्रमण गरेको छ। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिममा काङ्ग्रेस र माओवादी केन्द्रबीच झडप हुँदा 10 जना घाइते भएका छन्। यता भोजपुरमा भने एमाले उम्मेद्वारमाथि खुकुरी प्रहार भएको छ। दर्शकबिन, यता युवा संघ चितवन खैरानीका कुमार थापामा हतियार प्रहार भएको छ। खैरहनी 8 स्थित थापाको घर नजिक हतियार प्रहार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सुनसरीमा एक वडा अध्यक्षका उम्मेद्वारले आत्महत्या गरे काङ्ग्रेसले टिकट नदिएर रामधुनी नगरपालिका वडा नम्बर 8 मा स्वतन्त्र उम्मेद्वारी दिएका 65 वर्षीय गणेश पौडेलले रुखमा झुन्डिएर आत्महत्या गर्न बाध्य भएका हुन्। दर्शकबिन, यसैबीच निर्वाचनको चहलपहल बढिरहेको बेला उम्मेद्वार लक्षित घटनाक्रमहरू बढ्न थालेका छन्। अर्को राजनीतिक दलबाट साङ्गठिक तथा अज्ञात समूह प्रयोग गरेर यस्ता खालका आक्रमण हुन थालेपछि प्रहरीले सुरक्षा व्यवस्थापन कडा गरेको बताएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको एमालेका मेयर उम्मेद्वार केशव स्थापीले आफूलाई भोट नहाल्ने नर्कमा पुग्ने अभिव्यक्ति दिएपछि नेपाली जनताहरू आक्रोशित बनेका छन्। सोमबार काठमाडौँको त्रिपुरेश्वर 11 बम्सीघाटमा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै स्थापीले यस्तो चेतावनी दिएका हुन्। यो ठाउँको असजिलो पर्दा म अगाडि आएको मान्छे हुँ, यहाँ मेरो अधिकार पनि लाग्छ। स्थापीले सम्बोधन गर्दै भने यहाँका केही दाजुभाइले मलाई भोट हालेनन् भने त्यो मान्छे मर्दाखेरि नर्कमा जाने भनेर चेतावनी दिएपछि यति बेला उनीमाथि नेपाली जनताहरू आक्रोशित भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रबाट काठमाडौँ महानगरपालिकाका वडा नम्बर 24 का वडा अध्यक्ष उम्मेद्वार राजेन्द्र श्रेष्ठ आफ्नो उम्मेदवारी हापेर एमालेमा प्रवेश गरेका छन्। श्रेष्ठसहित माओवादी परित्याग गरी एमाले प्रवेश गर्ने 24 जनालाई एमाले काठमाडौँ जिल्लाका सचिव राजेश शाक्यले पार्टीमा स्वागत गरेका छन्। एमाले प्रवेश गरेका श्रेष्ठले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा आफ्नो सन्तानलाई जिताउने बाहेक अन्य कार्यकर्ताको संरक्षणमा अलिकति पनि ध्यान नदिएको आरोप लगाएका छन्। श्रेष्ठले भने उम्मेद्वार चयनपछि जिताउने अभियानमा पनि नातावाद कृपावाद मात्रै प्राथमिकताका आधारमा दिएकोले सो पार्टीमा बसिरहनुको औचित्य नभएकोले परित्याग गरेको उनले बताएका छन्। केही दिन अघि मात्रै चितवन पुगेर प्रचण्डले चितवनमा आफ्नो छोरीलाई विजय नगराए देश दुर्घटनामा जाने भन्नुभएको त भयो, तर हामी कार्यकर्तालाई कसरी जिताउने भन्ने सोच नै नदेखिएको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता देशका विभिन्न स्थानमा 6 जना मृत अवस्थामा फेला परेका छन्। बैतडीको दशरथचन्द नगरपालिका 1 कलौनी बस्ने 40 वर्षीय अङ्कित प्रसाद भट्ट मृत अवस्थामा भेटिएको उनी बताइएको छ। विगत 3 दिनदेखि बेपत्ता भएका उनको खोजी गर्ने क्रममा उक्त स्थानमा शव फेला परेको हो। यसैबीच यता गोर्खाको भीमसेन थापा गाउँपालिका 1 कन्कामा सामुदायिक वनमा सोही गाउँपालिका 4 बस्ने 78 वर्षीय फुलमती सार्की आइतबार मृत अवस्थामा भेटिएकी हुन्। यसैबीच यता ललितपुरको महाकाल गाउँपालिका 2 मानिखोल बस्ने 45 वर्षीय दीपक भेमजन पनि मृत अवस्थामा भेटिएका।